माङ्सेबुङ 6 बाजोगाउँ 1 हुकवीर कोयु र हस्तमाया कोयुको सुपुत्री देउमाया 2005 सालमा जन्मिनु भएको थियो। आज उहाँ स्वर्गवास हुनुभएको छ र उहाँको एक भाइ छोरा 6 बहिनी छोरीहरूबाट उहाँलाई पिण्ड चढाउने काम भइरहेको छ र अब केही क्षणमा हामी उहाँको पार्थिव शरीरलाई समाधि स्थलतर्फ हामी लानेछौँ र सम्पूर्ण वंश दाजुभाइहरू भेला भइसकेका छन्। उहाँहरू धनप्रसाद एवाईको श्रीमती र हाम्रो इन्द्रकुमार राईको ममतामयी आमा आज उहाँ दिवंगत हुनुभएको छ र उहाँको पार्थिव शरीरलाई केही क्षण पछाडि हामी किराँत राईहरूको रीतिथिति अनुसार उहाँहरूलाई संस्कार गर्नका लागि हामी रतुवाको समाधि स्थलमा उहाँलाई समाधिस्थ हामी गर्नेछौँ। उहाँको अन्तिम इच्छा आज खोलामा लगेर मलाई समाधिस्थ गर्नु भनेर जो उहाँको अन्तिम इच्छालाई पुरा गरिदिनका लागि अब केही क्षणमा हामी यहाँबाट लानेछौँ र यहाँ मलामीमा सरिक हुनुहुने सम्पूर्ण इष्टमित्र घर गाउँले दाजुभाइहरू भेला भइसकेका छन् र केही क्षणमा हामी उहाँको पार्थिव शरीरलाई यहाँबाट लगेर जानेछौँ र यहाँ सम्पूर्ण इष्टमित्रहरू सबै भेला भइसकेका छन् र केही क्षणमा हामी उहाँको पार्थिव शरीरलाई लिएर रतुवा बेलडागी रतुवा नयाँ बनिएको पुलको दक्षिणपट्टिको समाधिस्थ गर्ने स्थानमा हामी लगेर जानेछौँ र सम्पूर्ण एवाई वंश दाजुभाइहरूले यदि सुन्नुभएको छैन भने यसैलाई माध्यम राखेर यहाँहरू मलामीमा सरिक भइदिन हुन पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। उहाँको पार्थिव शरीरलाई समाधि स्थलतर्फ लानको लागि तयारी गरिरहेको छौँ। उहाँ 76 वर्षको हुनुहुन्थ्यो। 2005 सालमा जन्मिनु भएको र आज उहाँलाई अन्तिम विदाईको लागि सबै मलामीहरूले एकदम तयारी गरिरहेका छन् र केही क्षणमा हामी उहाँलाई रतुवा पुलमा समाधिस्थ गरिनेछ। उहाँको पार्थिव शरीरलाई केही क्षणमा हामी समाधि स्थलतर्फ लानेछौँ र शव यात्रामा सबै मलामीजनहरू सरिक भइदिनु हुन पनि म विनम्र अनुरोध गर्दै सुन्नुभएको छैन भने यहाँहरूलाई पनि यहीँबाट जानकारी गराउन चाहन्छु। र शव यात्राको लागि यहाँहरूलाई अब केही क्षणमा हामी शव वाहनमा उहाँलाई सवार गरेर हामी समाधि स्थलतर्फ लानेछौँ। उहाँ 76 वर्षको हुनुहुन्थ्यो।
सम्पूर्ण एवाई परिवारमा आज यस दुःखद घटनाले मर्माहत बनाएका छन् र भर्खरै छोरीहरू काठमाडौँबाट मात्रै आइपुगेका थिए। मातृ शोकमा पर्नुभएको छ उहाँहरू र संसारलाई सम्झेर नानीहरूले आफ्नो हृदयलाई बलियो बनाएर राख्नु। अब शवयात्रालाई समाधि स्थलतर्फ हामी प्रस्थान गर्न लागिरहेको छौँ। शवयात्राको लागि अझै पनि यहाँहरूले सुन्नुभएको छैन भने सरिक भइदिन हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र स्थान अब शवयात्राको लागि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सुन्नुभएको छैन भने हामी बेलडागीबाट चुलाचुली जाने पुलदेखि दक्षिणपट्टिको समाधि स्थलमा उहाँलाई समाधिस्थ गर्नेछौँ र यहाँहरूले सुन्नुभएको छैन भने अझै पनि आउन सक्नुहुनेछ। यहाँहरूलाई मैले जानकारी गराएँ। भर्खरै मात्र हामी प्रस्थान गरिरहेका छौँ। ल, समाधि स्थल आइपुगेका छौँ। बेलडागीदेखि उत्तरपट्टि रवि जाने बाटोमा र यो ठाउँमा हामी आइपुगेका छौँ। अब केही क्षण पछाडि उहाँको पार्थिव शरीरलाई हामी विलय गर्नेछौँ र मलामीजनहरू आउने क्रम जारी नै छ। र यो कुन ठाउँमा भन्नुहुन्छ भने यो रतुवा खोला हो। यो रतुवा खोलाको चुलाचुली जाने माथि पुल देखिँदैछ। यहाँदेखि चुलाचुली बुपापट्टि जान्छ बाटो र यहाँ समाधि स्थलका लागि यहाँ बनाइएको छ।
हाम्रो यहाँ गङ्गा बहिनी र विमला आउँदै हुनुहुन्छ, उहाँ झुन्डिँदै भित्र पस्दै हुनुहुन्छ। यताबाट होइन, यहाँ दुई हुन्छ, दुई, अब एक। देउमाया कोयु राईको पार्थिव शरीरलाई समाधिस्थ गर्नका लागि सोलामा चढाइसकेको अवस्था छ।
लो यो त भएन नि त, यहाँ पाइन्छ अनि अनि यो मुनिको यो निकाल्नु ल ब्ल्याङ्केट। म पैसा टिपिराख्नु
उहाँको सुपुत्र इन्द्र एवाई नाति
अहिले डाको दिने
देउमाया कोयुको समाधिस्थ गर्न अग्निजन भइसकेको छ र आज यस धरतीमा विलय भएर जानेछन्। सम्पूर्ण मलामीजनहरूले, इष्टमित्रहरूले उहाँहरूलाई अन्तिम बिदाई दिँदै हुनुहुन्छ।